नमस्कार, म समिता, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूले खोजेको चाखलाग्दो विषय लिएर आएको छु। प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र घन्टीको आइकनमा क्लिक गरिदिनु होला ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूको नोटिफिकेसनमा आओस्। समस्याको जड पत्ता लगाउने काम गरौँ। समस्याको जड पत्ता लगायो भनेदेखि जुनसुकै कर्म गर्नलाई हामीलाई सजिलो हुन्छ। समस्या भयो भनेर आत्तिनु पर्दैन। अक्सर मानिसहरू समस्याको अगाडि घुँडा टेक्ने गर्दछन्, तर कुनै यो बुझ्न उनीहरूलाई कठिन परिरहेको हुन्छ कि मान्छेलाई मजबुत बनाउँदै लैजाने भनेकै समस्या हो र त्यस्तो कुनै समस्या छैन जसको समाधान मानव मस्तिष्कले पत्ता लगाउन नसकेको होस्। प्रभावशाली व्यक्तिहरू समस्याको गहिराई नाप्न सक्ने क्षमता भएका हुन्छन्। समस्याको प्रभाव र त्यसको निदान कहाँबाट हुन सक्छ भन्ने दूरदर्शिता प्रभावशाली व्यक्तित्वमा अथवा व्यक्तिमा हुन्छ। म आज के भन्न गइरहेको छु भने समस्याको जड पत्ता लगाउने काम हामीले हुनुपर्दछ। म एउटा ब्राह्मणको दृष्टान्त प्रसङ्गबाट, दृष्टान्त अथवा कथाबाट जोड्न चाहन्छु। एकजना ब्राह्मण जङ्गलको बाटो हुँदै कतै जाँदै थिए। अगाडि बढ्दै गर्दा बाटैको छेउमा उनले एउटा गहिरो इनार देखे। त्यो इनारमा पानी छ कि छैन होला भनेर हेर्न लाग्दा इनारभित्रबाट कसैले बचाऊ बचाऊ भन्दै गुहार मागिरहेको उनले सुने। को होला यस्तो गहिरो इनारमा फसेको भनी हेर्दा एउटा डरलाग्दो राक्षस त्यहाँभित्रबाट चिच्याइरहेको उनले देखे। एकछिन त उनी डरले थरर कामे, तर त्यहाँबाट भागिहाल्न उनको मनले मानेन। त्यो राक्षस एकहोरो बचाऊ बचाऊ भन्दै गुहार मागिरहेको थियो। मानवीय भावना भएको नाताले गर्दा उनलाई त्यो राक्षसप्रति दया जागेर आयो र उनले भने, मैले तिमीलाई बचाएर के गर्नु? माथि आएर तिमीले मलाई आफ्नो आहारा बनाइहाल्छौ। मलाई नखाने भएको भए म तिमीलाई बचाउँथेँ, तर तिमीले मलाई खाने भएकाले म तिमीलाई बचाउन असमर्थ छु। ब्राह्मणको कुरा सुनेपछि राक्षसलाई लागेछ, यसलाई फसाउन सके भने पक्कै यसले मलाई बचाउनेछ, अब के भनौँ त भनेर सोच्दै गर्दा उसले फ्याट्ट भनिदियो, म तिमीलाई खान्न, मलाई बचाइदेऊ। राक्षसको यस्तो कुरामा ब्राह्मणलाई विश्वास गर्न सक्ने अवस्था नरहेपछि फेरि भने, तिमी त राक्षस हौ, तिम्रो के भर, मलाई खाँदैनौ भन्ने कुरामा म कसरी विश्वास गरौँ? सजिलै उद्धार नहुने देखेपछि राक्षसले भन्यो, हेर बन्धु, मलाई तिमी आफ्नै साथी जस्तो ठान, मेरो विश्वास गर। आफूलाई बचाउनेलाई पनि कसैले मार्छ होला त? म तिमीलाई खाँदिनँ, तिमी ढुक्क हुनु। यति भन्दा पनि ब्राह्मण ढुक्क हुन सकेनन् र फेरि भने, ब्राह्मणले भने, मलाई तिम्रो कुरामा विश्वास गर्ने आँट छैन, म दुविधामा छु, म बचाइदिउँ जाउँ, म एउटा मान्छे हुँ, मान्छे भएपछि मानवीय धर्म बिर्सनु हुन्न, खै म तिमीलाई कसरी बचाउँ त भनेर ब्राह्मणले राक्षसलाई भने। ब्राह्मणको कुरा सुनेपछि राक्षस चिन्तित हुँदै भने, हेर भाइ, म एउटा राक्षस हुँ, मलाई धेरै काम गर्नुपर्छ। मलाई यदि तिमीले काम दिन्छौ भने म तिमीलाई कहिल्यै खाँदिनँ। जुन दिन तिमीले मलाई काम दिन सक्दैनौ त्यो दिन भने म तिमीलाई खान्छु, मान्छौ मेरो शर्त भनेर राक्षसले भनेर राक्षसको कुरा सुनेपछि ब्राह्मणको मनमा लोभ जाग्न थाल्यो। दिनदिनैको कामले थिलथिलो भएको बेलामा त्यसले सबै काम गरिदिन्छ भन्ने उसको उद्धार किन नगर्ने त? मेरो घरको सबै काम उसले गरिदिइहाल्छ, म उद्धार गर्छु भन्ने सोच ब्राह्मणको मनमा आयो। त्यो एउटा राक्षसलाई त पर्याप्त काम निकाल्न सकिहाल्छु नि भन्ने सोच आएर उनलाई भने लाग्यो कि राक्षसको शर्त स्वीकार गरी उनलाई त्यो गहिरो इनारबाट बाहिर निकाल्नमा मद्दत गर्यो। राक्षस बाहिर निस्क्यो। राक्षस बाहिर निस्कने बित्तिकै उनले भन्यो, राक्षसले भन्यो, काम ल्याऊ, काम खै, नत्र म तिमीलाई खान्छु। हा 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 गरेर राक्षस हाँस्न लाग्यो। राक्षस हाँस्न थाल्यो र राक्षसको त्यो पारा देखेर अति नै आत्तिए। ब्राह्मणले त्यस राक्षसलाई भने, यहाँ कहाँबाट काम पाऊँ? घर जानु पर्यो, घर गएपछि पो काम सुरु हुन्छ त, ल हुन्छ भन्दै राक्षस ब्राह्मणको पछि लागे। घर पुग्ने बित्तिकै फेरि खै काम भन्दै ब्राह्मणलाई सोध्छ, अब यसलाई के काम दिने होला भन्दै दायाँ बायाँ हेर्छन् र तत्कालको लागि घाँस सकिएको अवस्था रहेछ र आफ्नो बारी चिनाइदिएर त्यो रुखबाट एक भारी घाँस ल्याऊ, अहिलेलाई यति भए पुग्छ भनेर हराए। भीमकाय शरीर भएको राक्षस लामो लामो फड्को मार्दै रुख भएको ठाउँ पुग्यो र त्यो रुखको हाँगालाई एक हातले लछार्दै दुई तीन भारी घाँस एकैचोटि ल्याइदियो र राक्षसको त्यो शक्ति देखेपछि ब्राह्मणको मनमा चिसो पस्न थाल्छ। यसले त बिताउने पो हो कि भन्ने चिन्ता उनको मनमा पर्न थाल्छ। घाँस बिसाउने बित्तिकै फेरि राक्षसले काम खै भन्दै काम माग्न थाल्छ। अब के काम दिउँ त भन्ने सोचेर टाढा धाराबाट एक गाग्री पानी ल्याइदेऊ भनेर हराउँछन्। ब्राह्मणको आदेश पाउने बित्तिकै ठुलो ड्रम नै बोकेर पानी लिन जान्छ र एकैछिनमा दसौँ दिनलाई पुग्ने पानी घरमै ल्याइदिन्छ। पानी ल्याएर बिसाउने बित्तिकै फेरि काम खै भन्दै राक्षस ब्राह्मणको अघि पछि लाग्छ। आजलाई सुत, अब भोलि बिहानदेखि प्रशस्त काम दिन्छु भन्दै सुत्न लगाउँछन्। भोलिपल्ट बिहान झिसमिसेमै बिउजेर ब्राह्मणलाई राक्षसले भन्यो, काम ल्याऊ, काम, नत्र तिमीलाई खान्छु। ब्राह्मणले बाँझो जमिन देखाएर 2-4 दिन बारीमा गएर खनिदेऊ है भन्दै पठाए। 2-4 दिनका लागि भनेर खन्न पठाएको बारी एक घन्टामै खनेर भ्याएर राक्षसले ब्राह्मणसँग गएर भने, तिमीले 2-4 दिनलाई भनेर दिएको काम त मैले एक घन्टामै सकिदिएँ, अब काम खै, काम ल्याऊ नत्र म तिमीलाई खान्छु। भएभरको जति काम दिए पनि राक्षसले एकैछिनमा सकिदिएपछि भने ब्राह्मणको मनमा गहिरो चिन्ता पर्यो। काम पुर्याउन नसक्ने भएर अब यसले मलाई खान्छ भन्ने डरै डरले उनी भित्रभित्रै गल्न थाले। उनी कुन दिन यसले मलाई राक्षसलाई बचाउँछु, कुन दिन मैले यसलाई बचाएछु, यसले मलाई खान्छ भन्दै पश्चाताप गर्न थाले। के गर्ने के नगर्ने भन्ने दुविधामा भयग्रस्त मनोदशा लिएर उनी अब के गर्ने भन्ने सोच्न थाले। जति सोचे पनि र जे काम दिए पनि छिनभरमै सक्ने भएकाले राक्षसलाई कुनै पनि हिसाबले काम पुर्याउन नसक्ने रहेछ भन्दै हार खाए। आफ्नै कारणले समस्याको भुमारीमा परेको महसुस गर्दै राक्षसलाई बचाएका कारणले आफ्नो जीवन गुम्ने भयले थरथर काम्न लागे। कसैले उसको समस्याको समाधान बताउन नसकेपछि हरेस खाँदै धुमधुम्ती घरको एउटा कुनामा पुरपुरोमा हात राखेर सोचिरहेका थिए। भयभरको शक्ति लगाएर आफ्नो मथिङ्गलमा घुमाउँदा बल्ल एउटा आशाको त्यान्द्रो उनको मनमा सवार भयो। उनले सोचे, पक्कै गाउँ नजिकैको जङ्गलभित्र कुटी जमाएर बस्ने गुरुले केही उपाय देखाउन सक्लान् कि। झिनो आशा बोकेर राक्षस उठ्नुभन्दा अगाडि नै उनी हस्याङ र फस्याङ गर्दै जङ्गलतर्फ आनिए। जङ्गलमा पुगेर ध्यानमग्न रहनुभएका सन्तको प्रतीक्षामा उनी बसे। सन्तले आँखा खोलेपछि उनले हतार हतार आफ्नो समस्या सुनाए। समस्या सुनेर गुरु मुसु मुसु हाँसेर भन्नुभयो, ए त्यस्तो समस्या पो तिमीलाई, ए तिम्रो समस्या त्यस्तो पो, तिमीलाई त्यस्तो पो पर्यो, नडराऊ, चिन्ता लिनु पर्दैन भनेर सन्तले भने। हरेक समस्याको आखिर समाधान त भइहाल्छ नि, तिम्रो समस्या पो पनि पक्कै समाधान छ, त्यसको उद्धार गरेर तिमीले राम्रै काम गर्यौ, तर कामको लोभले तिमीले विवेक नपुर्याई उनको शर्त स्वीकार गर्यौ, त्यो गल्ती भयो। तिमीले अर्कै शर्त राखेर उसलाई बचाउन सक्थ्यौ, तिम्रो सानो लोभबाट नै यो समस्याको सुरु भएको हो। अब तिमी यो समस्याबाट पार पाउनका लागि यो राक्षसलाई काम नदिँदा सुख पाउँदैनौ, त्यस्तो काम खोज जुन काम कहिल्यै सकिँदैन। निहुरेर खिस्रिक्क परेको अनुहारले सन्ततर्फ हेर्दै ब्राह्मणले भने, गुरु, मैले सक्ने सबै काम दिएँ, तर केही सिप चलेन। धेरै सोचे तर कुनै उपाय निकाल्न नसकेर नै हजुर समक्ष आएको हुँ। ब्राह्मणको दयनीय अवस्था देखेर सन्तले भने, यो समस्याबाट मुक्त हुने एउटा मात्र उपाय भनेको कहिल्यै नसकिने काम खोज्नु हो। कहिल्यै नसकिने काम के हुन्छ त, खोज त। ब्राह्मणले कुनै जुक्ति फुकाउने नसकेपछि सन्त स्वयंले भने, मान्छेको क्षमता सङ्कटमा देखिन्छ, मान्छेको हिम्मत र संयमता समस्याको दौरान परीक्षण गरिन्छ। जसले समस्याको चुरो कुरो बुझ्न सक्छ र सो अनुसारको व्यवहार प्रदर्शन गर्न सक्छ, ऊ नै वास्तवमा विजयी कहलाउँछ। त्यो राक्षसलाई चाहिने भनेकै काम हो। तिम्रो घरयासी र खेतबारीको काम भएको बेला त्यसलाई त्यही काम लगाऊ र कुनै काम दिन सकेनौ भने कुनै एउटा ठुलो रुख चढ्ने र ओर्लने काम लगाइदेऊ।
त्यति भएपछि उनले काम पनि पाउने भयो र तिम्रो समस्या पनि हल हुने भयो। सन्तले दिनुभएको उपायबाट फुरुम्म भएर सन्तलाई दण्डवत गरी ब्राह्मण घर फर्किए। घर पुगेर सन्तले दिनुभएको सल्लाह अनुसार समस्याको व्यवस्थापन गर्दै अघि बढेर सदाका लागि त्यो समस्याबाट मुक्त भए। यो कथाबाट, यो प्रसङ्गबाट हामीले कुनै पनि समस्याबाट विचलित नभई समस्याको गाम्भीर्यतालाई बुझेर यो अनुसारको व्यवहार गर्न सक्नुपर्छ भन्ने पाठ सिक्न सक्दछौँ। मान्छेलाई मजबुत बनाउने भनेको, मजबुत बनाउँदै लैजाने भनेको समस्याले हो र त्यस्तो कुनै समस्या छैन जसको समाधान निकाल्न नसकिने, यस्तो हुनै सक्दैन। समस्याको समाधान निकाल्न सकिन्छ। समस्याले नै मान्छेलाई मजबुत बनाउने गर्दछ। आजको लागि यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर आउने नै छु। हवस् त, नमस्ते।